छन्, आफ्नो घर पनि आगो लाग्न लाग्न गइरहेछ, कसैलाई मतलबै छैन बाल, होइन? ल जय सियाराम। सुशीजी, सुशीलजी होला मेरो ख्यालबाट, सुशीलजी जय सियाराम।
जय सियाराम दाइ।
ल भन्नुहोस् सर।
होइन, अब भाइब राम्रो आएको छ दाइ। अब भोलि ठिकै होला, सबै कुरा राम्रै होला। अब त्यो आन्दोलनमा पनि जानु पर्यो दाइ, नउठाएको कुरै भएन। अब 21मा जस्तै आएर अब 25मा पनि फेरि हामी नै तातिनु पर्ला जस्तो दाइ, त्यही हो हजुर। आज त धेरै कुरा दाइकै सुन्ने हो दाइ हजुर।
हाम्रो जीवन भनेको आन्दोलन होइन। फेरि मैले भने यो आन्दोलन भनेर केही पनि होइन। मेरो अरू साथीहरूले मलाई पठायो, मलाई सान्दर्भिक लाग्यो, मैले मेरो फेसबुकमा राखेँ। यदि साथीहरूलाई थाहा छैन के मेरो फेसबुकमा राखेँ भने मेरो दिपेन्द्र अग्रवाल पेजमा जानु होला, त्यहाँ 10-15 जनालाई आज ब्लक पनि हानेको छु। आजभोलि म धेरै लोड लिने त्यसमा छुइनँ, मनमा छुइनँ। सो मलाई चाहिँ राम्रै लाग्छ। सो के बजु भोजपुरीमा। सो साथीहरू, एउटा कुरा मैले के भने भने योभन्दा नराम्रो वित्तीय विवरण भएको थुप्रै संस्थाहरू लिस्टेड छन्, थुप्रै हामीहरूलाई लुटेको थुप्रै संस्थाहरू छ जसले प्रिमियममा ल्याइयो, तर कसैले केही बोल्दैन। तै चुप मै चुप, होइन? देश त्यही हो नि, त्यसरी नै चल्या हो नि। अप्ठ्यारो सबैलाई किन भएको छ भने दिपेन्द्र अग्रवालले बोलेको छ, बोलेको छ, किन बोलेको छ, होइन? तर बोल्नु त पर्यो नि, मुख दिएपछि बोल्नु पर्यो, होइन? सो यसरी सोच्नुहोस्।
हेलो दाइ,
हजुर,
भोलि फाइनेन्समा केही रौनक देखिएला त?
यो रौनक देखिन्छ कि देखिँदैन भन्ने कुरामा म बढी होइन, तर मलाई यस्तो लाग्छ कि गोल्डन मौका दिएको छ फाइनेन्सलाई।
अब मौका सकिसक्यो दाइ, अब मौका मौका भन्दा भन्दा अब तल तल मात्रै आउने हो।
अब यदि किन्न सकिन्न भने हेरेर बस्ने हो नि साथी।
चुप्ने दाजु।
धेरै भयो हेरेको दाइ, अब त मौका सोका होइन, अब माथि माथि जानुपर्छ।
अब बेच्ने सबै लाइन लगाएर अनि भन्नुहुन्छ माथि जानुपर्छ, कसरी हुन्छ भन्नुहोस् त?
तपाईँले
फाइनेन्स नबढी मार्केट बढ्दैन।
कहीँ पनि होला गर्दैन नि।
हजुर,
तपाईँले यसो आँट गर्नुभयो भनेदेखि त केही गाह्रो छैन नि दाइ।
मेरो पनि त पुष मसान्त हो मेरो साथी।
मलाई लाग्छ त्यही होला दाइ, पुष्पसन्त भनेर अलिकति केही धैर्य गर्नुभएको कि जस्तो लाग्छ मनमा चाहिँ, अब त्यही हो कि रियालिटी।
के हो पुष मसान्त हो, यथार्थ कुरा भन्नु पर्यो नि। ल अरू साथीहरू ऱ्यापिड फायर गइदिउँ त सबैजनालाई झ्याप झ्यापै।
जय श्रीराम दाई।
जय सियाराम।
दाई, यो फाइनेन्सको लागि के गर्ने? फाइनेन्स त धेरै पो घटिसक्यो त। अरू अरू सेक्टरको मान्छेहरू त फाइनेन्स पछि त के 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 उल्टो सुल्टो बोल्दैछ त। अझै त अर्थ सरकारले त जे के के न्युज बनाएको रहेछ त।
Be fearful when other are greedy, be greedy when other are fearful भन्ने कुरा छ नि, त्यो आत्मसात गर्नुहोस्।
हजुर।
र अहिले अरू डराएका छन् भने अलिकति लालची बन्नुहोस्, मौकाको फाइदा उठाउनुहोस् है।
त्यही त, यो अर्थ सरकारले त झन् के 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 बोलिरहेको हुन्छ क्या फाइनेन्सको बारेमा चाहिँ।
बोल्न दिनुहोस्, हाम्रै फाइदाको लागि बोलेको छ, सस्तो फाल्नको लागि मान्छेहरूले हाम्रै फाइदाको लागि बोले हो नि।
अब अर्को उपाय बाँकी रह्यो, एभरेजिङ गर्नु पर्ने हुन्छ क्या अब त।
त्यही त हो, त्यही त हो। अरू भन्नुहोस्, अरू साथी छिटो छिटो चलाइदिउँ है। ल लाइभ सेयर गरिदिउँ न 900 जना।
नमस्ते
दाइ जय श्रीराम।
सर, जोशीको के हुन्छ सर?
खुसीको जे हुन्छ राम्रै हुन्छ, चिन्ता मान्नु पर्दैन।
अझै घट्छ कि सर?
किन घट्छ र मेरो साथी, किन घट्छ?
दाइ जय श्रीराम।
हुन्छ सर, हस्, धन्यवाद सर।
जय सियाराम।
के दाइ, यो फाइनेन्सले त के हुन्छ, मार्केट फर्केलाई के होला? फाइनेन्सले धेरै नै डुबाइसक्यो त हामीले दाइ।
तपाईँलाई मात्र होइन, सबैलाई डुबाएको छ, चिन्ता नगर्नुहोस्। फर्किँदा सबैसँगै फर्किन्छौँ। र फर्किँदा यस्तो फर्किन्छौँ कि तुफानले पनि।
दाइ हामी यो जोशी के गर्ने दाइ? जोशी पनि थियो, के होल्डै गर्ने त होला नि दाइ?
होल्डै हो नि हजुर,
दिपेन दाइ, खाने खोला के गर्ने हो?
होल्डै।
खाने खोला राखेको दाइ, खै के हो?
अरू साथी
दाजु, तपाईँ खाने खोलाबाट।
म निस्किएको छुइनँ। हो, धर्मजीले ठिक कुरा भन्दा मात्र डुबाएको मान्छेहरू मात्र बोल्छन् यार।
दाइ जय सियाराम।
जय सियाराम।
धर्मशील सरले भने जस्तै म पनि त्यस्तै अब फाइनेन्सबाट अलिकति तलै माथि नै भएर तल आएको दाइ के छ?
अब दाइको हाइड्रो हुन्छ कि फाइनेन्स हुन्छ दाइ अब पहिलो लट?
अन्जानजीलाई बोल्न दिएछ अजितजी पहिला, फेरि तपाईँ। ल ल अन्जानजी।
दाइ अब फाइनेन्स माथि नै थियो, अब हजुरको पनि सबै कुराहरू सुने, अब हुन त सबै कुरा आफ्नै हातमा हुन्छ, तैपनि दाइ फाइनेन्सलाई के छ एकचोटि बुझाइदिनु। जोशी पनि अलिकति थियो सर, फाइनेन्स त माथि नै थियो सर।
किन्ने हो, सक्दो किन्ने हो, यदि सकिन्न भने चुप लागेर बस्ने हो। फेरि एउटा कुरा हात जोडेर म बोल्छु, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कोही पनि बाइङ वा सेलिङ डिसिजन। ल
दाइ के छ अब फाइनेन्स जस्तै एनएफएस लगायत जिएफसिएल जस्तै माथि अरू कम्पनीहरू जस्तै त्यस्तै अरू फाइनेन्स हाम्रो माथि जाला नजाला के छ तपाईँको अन्दाजमा कुरा मात्रै है?
100% जान्छ, चिन्ता मान्नु पर्दैन। कुनै पनि फाइनेन्स 1000 भन्दा तल रहन्न, कसैको बाउ आएर कति रोए पनि केही हुनेवाला छैन।
एनएफएस त दाइ माथिबाट तल आयो दाइ।
अब दाइ भोलि फर्किन लाग्यो भने त।
तल आएको दुई कदम पछाडि चाहिँ शिकार झप्टिन त होला नि, होइन? तपाईँको यदि तपाईँको चितुवा दुई कदम पछाडि आएको छ भने होइन, एउटा लामो छलाङ हान्ने तयारी गरेको छ, यसरी बुझ्नुहोस् है। अरू साथी
दाइ नमस्कार।
नमस्कार।
के अरे यो कर्णालीको राई यो तपाईँको 6 महिनालाई तपाईँको सुधार्नलाई टाइम दिएको बेला सिओले चाँडै हात उठाएको होइन र दाइ यो?
हो, त्यस्तै देखिएको छ अहिले त।
अनि राइट सेयरको पनि कुरा आइरहेको छैन र यसमा?
1:1.5
यसले गर्दा अरू डेभलपमेन्ट ब्याङ्कहरू त त्यस्तो तनाव छैन नि दाइ?
छ छैन, त्यसको ठेक्का कसले लिन सक्छ?
हो।
तर करारा।
दाइ जय श्रीराम।
जय सियाराम। अजितजी कता जानुभयो? अजितजी ल ठिक छ। अरू
दाजु, एसडब्लुएमएफ को कस्तो छ दाजु?
हजुर
एसडब्लुएमएफ।
थाहा भएन। हजुर
अलिअलि भनिदिनु न।
थाहा नभएको कुरा थाहा भएन भन्नमा लजाउनु भएन है।
हस्।
अरू साथी लाइभ सेयर गर्दै गरौँ, फलो नगरेका साथीहरूले फलो गर्दै गरौँ है।
हस्।
अरू साथी
भोलिको दिन
हेलो दाजु, जय श्रीराम।
बारेमा के भनिदिनु
यो एमएफआइएल के होला हौ दाजु? अब होल्ड गर्नु कि के गर्नु? होल्डै गरेर बसेको छ अहिलेसम्म एमएफआइएल।
एमएफआइएलमा त म कहिले पनि थिइनँ, त्यही पनि होल्ड गर्नु भएको छ भने अझै गर्नुहोस्।
जय श्रीराम दाइ।
जय सियाराम।
दाइ, good evening, good evening.
Good evening.
Finance सेक्टरको बारेमा भनिदिनु न, के होला भोलिदेखि?
भोलिदेखि भन्नाले पनि छिट्टै टान्डाउ देखिन्छ, त्यति भन्न सकिन्छ है।
अनि एनएफएसको पनि के भनिदिनु न।
पेजमा के हालेको छु भन्नुभएको थियो नि।
फेसबुक पेजमा मैले फेसबुक पेजमा यो लगानीकर्ताका सङ्गठनहरूले कर्णाली डेभलपमेन्ट ब्याङ्कको विषयमा केही छलफल गर्न भोलि 3:30 बजे सम्पूर्ण लगानीकर्ताहरूलाई भृकुटी मण्डप बोलाउनु भएको छ, त्यही कुरा हालेको छु।
यो मङ्गलबार हो।
सो यदि तपाईँ केआरबिएलको पीडित हुन्छ भने भोलि 3:30 बजे भृकुटी मण्डपमा जानु होला। सम्पूर्ण लगानीकर्ता, फेरि मात्र केआरबिएलको होइन, सम्पूर्ण। हजुर
केवल केआरबीएल मात्रै कि सबैको दाइ?
हजुर, सबै लगानीकर्ता, यो सबैको विषय हो नि। एउटा संस्थामाथि यसरी हमला भयो भने भोलि मार्केटै सिद्धियो भने कसले जिम्मा लिन्छ? अहिले मार्केट खस्केकै यही कारणले हो।
हो दाइ, हो।
यसरी रोग लाउनु त भएन नि दाइ।
चाहे प्राइस जतिसुकै जाओस्, चाहे माइनसमा किन नजाओस्, तर रोक लाउनु नपर्ने।
हो, पक्कै पनि। अरू साथी छिटो छिटो, छैन भने तल झारिदिनुहोस्, नयाँ लट लिनुहोस् साथीहरू।
अजय सर नमस्कार।
नमस्कार।
फाइनेन्स त सिधै उल्टो गरिदियो कि त्यो केआरबिएलको एउटा उसले गर्दा मात्र, न्युजले गर्दा।
छिटै सिधो हुन्छ, चिन्ता नलिनुहोस् है। अरू साथी सबैलाई झापालीको बारेमा सुन्नु छ, के भन्ने यो झापालीको बारेमा?
हेलो। हेलो दाई नमस्ते।
एकजना है, पुरै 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 जिल्लालाई भन्यो होइन, एकजना झापाली होइन यस्तो छ, पुरा झापालाई बिगारिसक्यो, झापाको नामै बिगारिसक्यो, के भन्नु।
हेलो दाई नमस्ते।
नमस्ते।
दाइ यो झापालीले र स्याङ्जालीले त मार्केटै खायो कि यार, जताततै चर्चै देख्यो यार।
दाई नमस्ते दाई।
नमस्ते रोशनजी,
के छ खबर दाई?
एकदम एक नम्बर।
तपाईँको रिसोर्टमा जाने प्लान गरिरहेको छु दाई, के छ कसो छ भनेर यसो तपाईँलाई बुझ्न आएँ। अब सिआरको त के बुझ्नु दाई, घटाइ घटाइ छ।
जानुहोस् नि, कहिले जानु छ जानुहोस्।
कहिले फ्री छ? यो विक खाली छ दाई?
त्यसको लागि त हजुरलाई प्रवेश खनाललाई सम्पर्क गर्नु होला, त्यहाँ नम्बर छ, वा मेरो त्यो फर्स्ट भिडियो मा सम्पर्क नम्बरहरू राखेको छ, त्यसमा सम्पर्क गर्नु होला।
पेजमा छ। त्यही त, तपाईँ सिआरमा नआए पनि त्यहाँ फ्रेस हुनु पर्यो दाई भनेर तपाईँको रिसोर्टमा गएर।
दाइ जय श्रीराम।
हजुर पक्कै पनि।
दाइ जय श्रीराम।
हस् हस्।
जय सियाराम, जय सियाराम।
दाइ यो फाइनेन्सको करेक्सन कहिलेसम्म सकिन्छ दाइ?
अब मेरो ख्यालले यो अन्तिम हो, भोलि चाहिँ झर्नु नपर्ने होइन।
दाइ त्यो अस्ति त्यो केआरबिएल किनेको त्यो भोलिपल्टदेखि नै त्यो ऊ भएछ, त्यो खातामै आएन दाइ, त्यो मैले पेमेन्ट गर्दा पनि।
पेमेन्टै गर्नुहुन्न थियो नि, मेरो खातामा छैन, म पेमेन्ट गर्दिनँ भनेर।
होइन, अब त्यो लक भए पनि आउनु त पर्ने हो नि हाम्रो डिम्याटमा त, होइन दाइ?
त्यही त भने पेमेन्ट गर्नुहुन्न थियो कि झ्याप्पै। अरू साथी
त्यो दाइ त्यो अनि फाइनेन्स पनि अलिअलि बाँकी थियो दाइ, के गर्ने अब?
सबै राख्ने नि, अब एभरेज गर्ने।
ए हुन्छ दाइ, गुड नाइट दाइ।
तपाईँको मिलानको नम्बर छ तपाईँसँग?
गुड नाइट।
कसले भने
कस्तो नम्बर चाहियो म दिइहाल्छु।
थियो कता हरायो।
ल
अलिक भन्तलाई गर्नु थियो एकचोटि।
अच्छा,
गर्नुहुन्छ कि त्यहाँनिर त्यो इन्भाइट गरिरहेको छ।
दिपेन्द्र सर, जय सियाराम।
जय सियाराम हजुर।
अब यो फाइनेन्स कहिलेदेखि उँभो लाग्ने हो? यो एनएफएसमा चाहिँ एकदम धेरै फ्लक्चुएसन भन्ने कि के भन्ने, एकदम धेरै तल आइरहेछ। एभरेजिङ गर्दा गर्दा थाकियो, के गर्दा ठिक होला सर? अब यो 1570 जतिको छ, यसलाई चाहिँ हामीले अब 1800 1900देखि चाहिँ एभरेजिङ गर्दै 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 बल्ल बल्ल त्यहाँसम्म ल्याएको छ सर। अब पैसा पनि सिद्धियो, के गर्ने कसो गर्ने, लौ न यो नयाँ पार लगाइदिनु पर्यो हजुर।
पैसा सिद्धियो भने फेरि चुप्प लगाएर बस्ने हो, अरू त के गर्न सकिन्छ र, होइन?
सरकार नमस्कार,
नमस्कार हजुर,
के छ खबर?
ठिक छ हजुर,
अनि यो गुडविल कहिले हो माथि जाने?
छिटै जान्छ, छिटै जान्छ।
ल न हजुर, गाह्रो परिसक्यो त, 1250मा हानेको।
मलाई पनि गाह्रो परेको छ, कसले चलाइदिने मेरो साथीहरू, कसले चलाइदिने? ल अरू साथीहरू
अब फाइनेन्स कुनतिर लाग्ने हो अब?
फाइनेन्स सबैलाई थाहा नै छ मेरो फेभरेट फाइनेन्सहरू। अरू साथीहरू
नमस्कार।
नमस्कार।
यस्तो भयो क्या दाजु, यो बजार चलाउने अब 2200देखि माथितिर एकजना व्यक्ति भनेको अब हजुर नै हुनुहुन्थ्यो। जब जब नेप्सेले करेक्सन खोज्थ्यो तब तब हजुरले लिडरसिप गर्नुहुन्थ्यो, हामी पछि पछि लागिन्थ्यो, बजारलाई माथि नै लैगएको थियो। मान्छेले नसोचेको गेन गरियो। अब कसैले 2400भन्दा माथि किनेनन्, उनीहरूले त्यहीँ उ गरे, सेल गरे। जब 3035 ए 3000 3500 पुग्यो, उनीहरूको रैलो छुट्यो सर है। अहिले पनि तिनीहरूले किन्न सकेको अवस्था चाहिँ ए त्यो बेलाको अवस्था उनीहरूलाई एकदम चिडचिडाहट भएको, जुन कि उनीहरूले ब्याङ्क अनि अरू अरू सेक्टरभन्दा अरू देख्दै देखेनन्। हामी फाइनेन्समा लागिरहियो र उनीहरूलाई हामीले कमाएको, हामीले दुई पैसा देखेको उनीहरूले देखिसकेनन्। र यसको उनीहरूले 2400भन्दा माथि उनीहरूले बजारै नदेखेका मान्छेले एकैचोटि 3000 3500।
3000 पुगाउनमा तपाईँको एकदम योगदान छ। यो त हामीले बार बार भनेकै कुरो हो। अहिले यिनीहरू त्यही कुरालाई चाहिँ यिनीहरू एकदम कस्तो भएछ भने यिनीहरूलाई एकदम पोलेको छ कि यो कुराले। अब पनि हजुरलाई चिडाएर हजुरको बारेमा यिनीहरूले चाहिने नचाहिने हरेक स्ट्याटस, हरेक पोस्टमा, हरेक फेसबुकमा, हरेक सामाजिक सञ्जालमा यिनीहरूले लेखेर यिनीहरूले केही त गर्न सक्दै सक्दैन। यिनीहरू 10 किता पनि किनेर आफ्नो सेक्टरलाई माथि लान सक्दै सक्दैन। एक दिन हरियो बनाएर अर्को दिन पनि हरियो बनाउन सक्ने हैसियत यिनीहरूको छँदै छैन, होइन? अब मैले के भनेको नि दाजी, हामी नताती, यो बजार तात्ने भएन दाइ कुनै पनि हालतमा, होइन? अब रेस्ट अलि बढी भइसक्यो। यिनीहरूलाई के देखाउनु छ भने, यिनीहरूलाई के देखाउनु, तिमीहरूले सक्छौ, हामीले धेरै च्यालेन्ज पनि गरियो, सक्छौ भने 2-4 दिन बजार हरियो बनाएर देखाऊ तिमीहरूको सेक्टर चलाएर। ल अब सेक्टरै छुट्टै बनाइदिइसक्यौँ कि दाइ हामीले त। ल तिमीहरूको सेक्टर तिम्रो, हाम्रो सेक्टर हाम्रो। जबसम्म हामी पस्दैनौँ, जबसम्म हामीले बाई गर्दैनौँ एग्रेसिभली, तिमीहरूले हरियो बनाएर देखाऊ, त्यति अर्को एक दुईवटा क्यान्डल मात्रै हरियो बनाएर देखाऊ भन्ने चाहिँ आज एकदम उसमा झकाझकी पनि भयो र स्ट्याटस पनि त्यही अनुसार लेखाइ भयो दाइ। अब यिनीहरूलाई मात्रै छोड्दा बजारको स्थिति गाह्रै हुने भयो दाइ। अब हामी तात्नुपर्छ कि भन्ने चाहिँ लागिरहेको छ दाइ मलाई त। धन्यवाद।
पक्कै पनि श्री कृष्णजी, हजुरले बोलेको कुरा एकदम सही हो होइन। आफू चाहिँ आफूले हगेको पनि सोर्न नसक्ने केही खाते लगानीकर्ताहरू, मैले मजाले भनिरहेको छु, केही खाते लगानीकर्ताहरूलाई हामीहरूले के भन्नु र, उनीहरूले आफ्नो बढाउन नसक्ने, अरूले बढाएको हेर्न नसक्ने, यस्तालाई के भन्नुहुन्छ?
ए दाजी, यिनीहरू त आफूले 800 900मा फल्नु थोक किनेर ल ल्याऊ भन्दाखेरि अहिलेसम्म उनीहरूले त्यो रेटमा ल्याउन सक्छन् कि तपाईँको 2200बाट 3000सम्म पुगिसक्यो मार्केट, तर पनि उनीहरूले आफ्नो रेटमा ल्याउन सकेनन् आफ्नै। यिनीहरूले त अरूले किनिदिएर कसरी बेचौँ भनेर दाउ हेरिरहेका छन्। अरूले किनिदिएर, अरूले बढाइदिएर आफूले एक सुको लगानी गर्दैनन् दाइ। यिनीहरूले एक दिन पनि मार्केट हरियो बनाएर देखाउन्, मैले जे भने त्यही मान्छु कि यिनीहरूले मसँग झगडा भएको थियो दाइ। यो हाम्रो महाराजाको दरबार आउनुभन्दा पहिले म चाहिँ कहिले कहिले अरू दरबारमा जान्थेँ, त्यहाँ चाहिँ 2200देखि जब 2200को ग्याप भयो, त्यसपछि उनीहरूले 2400भन्दा माथि बजार देख्दै देखेनन् दाइ। अनि त्यस्ताका मेरो झगडा भयो, तिमीहरूले यो बजार यसरी हेर्दैछौ, यसरी देख्दैछौ, यो बजार कति माथि जान्छ तिमीहरूले कहिले पनि सोचेका छैनौ भनेर त्यहाँ दुई चारजना बुढाहरूसँग मेरो चाहिँ उनै भयो, भन्नाले बाजी जस्तो भयो क्या। मैले के गरेँ भने ल आज यो 24 घन्टाको कुरा छ, मैले बिहान तपाईँहरूलाई चाहिँ यहाँबाट के हुन्छ, मेरो पोर्टफोलियो खाली गर्नुपर्छ भने खाली गर्छु, मेरो पोर्टफोलियोमा जति छ त्यो चाहिँ मैले दाउमा राख्छु। आज मार्केट हरियो झराएर मात्रै देखाऊ, जुन कि हामी लयमा थियौँ क्या दाइ, त्यस्ताका हामीले के भनेको थियौँ भने त्यो मार्केट झराएर मात्रै देखाऊ, यति नसोचेको माथि जान्छ, तपाईँहरूले चाहिँ कहिल्यै सोच्नु आएको थिएन त्यस्तो चाहिँ हुन्छ भनेर त्यस्ताका चाहिँ मैले च्यालेन्ज गरेको थिएँ। र भन्दा पनि मैले सोचेको भन्दैन, बजारले त होइन, मैले सोचेको भन्दा पनि कहाँ कहाँ गयो क्या। तर बहुत आनन्द आयो दाइ। त्यस्ताका मलाई करेक्सन चाहिएको थियो दाइ, मलाई त्यस्ताका करेक्सन चाहिएको थियो, मलाई प्रफिट बुक गर्नु थियो, पैसा अथाह भएको थियो दाइ। मैले त्यो जतिखेर पनि आज बेचौँ मार्केट बढिरहेछ, आज बेचौँ मार्केट बढिरहेछ, बेच्दाखेरि घाटा हुने दाइ, त्यस्तो थियो होइन। अब ठिकै छ, हामीले आफ्नो ठाउँमा पुर्याइयो गरियो, तर पनि यिनीहरूले जुन हामीले जुन तपाईँले जुन एउटा लिडरसिप लिएर अगाडि जानुभएको थियो र जुन बजारलाई एउटा पोजिटिभमय हजुर हरेक उसमा के हरेक मिडियामा हरेक उसमा सोसियल मिडियामा हजुरले चाहिँ बजार पोजिटिभ छ, लगानी गर्ने बेला हो भन्दै जाँदाखेरि पनि हामी तपाईँकै फलोवर भएर तपाईँहरूलाई नै अगाडि सारेर तपाईँको अनुयायी भएर हामी अगाडि गयौँ र हामीले त्यही अनुसार बजारलाई पनि अगाडि ल्यायौँ। तर यिनीहरूले त कहिले गर्न सकेनन्, त्यो कहिले पनि भन्न पनि सकेनन्, बजार 2200भन्दा माथि यिनीहरूले देख्दै देखेनन् भनी अहिले आएर रोइलो गर्नुपर्ने र हजुरमाथि जाइ लाग्नुपर्ने जाब एउटा स्क्रिप्ट जुन कि केही पनि भएको छैन, 1 2 4 5 हप्ता जे होला देखौँला, त्यो पनि हुनुपर्ने थियो, भयो, ठिकै छैन, केही छैन, त्यसको पनि जवाफ आउँछ। तर यिनीहरू यसमा रमाइलो गर्नुपर्ने, आफू सिसा घरमा बसेर अर्कालाई हान्न खोज्ने यो प्रवृत्ति उनीहरूको अनुशासन नभएको व्यक्तिहरू रहेछन्। ठिकै छ, कति दिन हो तिनीहरूले चाहिँ यो गर्ने होइन। तर मैले के भन्छु भने अस्ति स्ट्याटसमै हाम्रो झगडा भयो, तपाईँ 10 कित्ते मान्छेले हामीले किनेर तपाईँको चाहिँ इन्डेक्स बढाइदिनु पर्ने र तपाईँ बेच्न लालायत हुनुभएको होइन। देख्नु होला, तपाईँको एक दिन पनि होइन, दुई दिन पनि होइन, तपाईँले एक हप्ता जति ल माने हामीले फाइनेन्स अथवा कुनै पनि हाम्रो सेक्टर चलाउनौँ, तर तपाईँले आफ्नो इन्डेक्सलाई एक हप्ता चाहिँ हरियो बनाएर देखाउन सक्नुहुन्न, तपाईँ पावर छ भने भनेर आज चाहिँ अलिकति भएको छ।
त्यसमा डिस्कस
ठिकै छ, केही छैन सर, चिन्ता नलिनुहोस् होइन। बाउ बाउ नै रहन्छ होइन, र कुकुर कुकुर नै रहन्छन्, चिन्तै नगर्नुहोस्। 10 किता किन्ने औकात छैन, कुरा गर्छन्। र हामीले त जवाफ सेयरले दिन्छ नि, मैले थोरै दिने हो, मैले दिने होइन जवाफ, मेरो सेयरहरूले दिन्छ जवाफ। सो समय आउँछ, पर्खिन्न। र जब म आफ्नो लयमा आउँछु कोही पनि सामने रहन्न, त्यति चाहिँ पक्का हो।
सबै लयमा आउँदा त हामीलाई पनि हो त्यो किन्ने मौकै पाइँदैन, यस्तो माथि जानुहुन्छ। फेरि जति हामी एउटा कुरो कस्तो छ भने हामी जति एकजुट भएर फाइनेन्समा जुन डेभलपमेन्टमा जसरी हामीले लगानी गऱ्यौँ, कहिले पनि हामीलाई थाहा हुँदैन हजुर कसरी चल्नुहुन्छ भने पटक्कै थाहा हुँदैन। तर एउटा विश्वास के हुन्छ भने आज मैले माइनस खाएको छु भने भोलि म डबल सर्किट चाहिँ खान्छु, पोजिटिभमा खान्छु भने चाहिँ त्यो विश्वास चाहिँ एकदम हुन्छ। तर अरू कुनै इन्डेक्समा हामी चाहिँ त्यस्तो कहिले पनि पाइएन, पाइएन, विश्वास पनि छैन। अरूले त हामी किनिदिएर उनीहरूले बढाउने हो, हामीलाई उनीहरूले बोलाइरहेका छन्, आऊ आऊ तिम्रो मान्छे यस्तो बिग्रियो, तिम्रो मान्छे यस्तो भयो, तिमीहरूलाई टोपी लायो, ह्यान गर्यो, तेन गर्यो। तर हामी तिनीहरूका पछि लाएर यो बरु फिक्समा राखिन्छ, तर तिनीहरूको पछि चाहिँ लागिन्न दाजु। दुई चार पैसा हेर्नु आएको।
धन्यवाद,
हस् दाजु, हस्।
धन्यवाद सर। करारा जवाब मिलेगा, चिन्तै नगर्नुहोस्। जवाब त दिन्छु नै, म घरमा यसरी बस्ने त होइन होला होइन। जवाफ मेरो सेयरले दिन्छ, मैले होइन। सचिनले आफ्नो ब्याटबाट जवाब दिन्थ्यो, बोलेर होइन। यो एक दिनदेखि बोलेको छु, अलिकति यिनीहरूको खप्न नसकेर बोले हो मैले होइन। दिनुपर्छ कहिलेकाहीँ, खातेहरूलाई दिनुपर्छ, उनीहरूको औकात देखाइदिनुपर्छ कहिलेकाहीँ। देखाइदिएको केही फरक पर्दैन। मेरो पैसा मेरो मर्जी, म आगो लगाऊँ, म नन फन्डामेन्टलमा लगाऊँ, तेरो बाउको भी तसमा आएर ल्याएको पैसा हो, मेरो कमाएको पैसा, मैले जे पनि गरौँ। झापालीको बारेमा त के भन्नु र, सबैलाई थाहा छ होइन।
सर नमस्कार।
मुख एकछिन है, मुख कालो गरेर बसेकै थियो होइन। र अस्ति त्यो एनआइसी एसिया बेचेर उसको ब्याङ्कले बेच्न खोजिरहेको थियो, त्यो पनि बिक्री नभएर होइन झगडा गरेर बसिरहेको थियो। यस्ता झापालीहरूलाई के भन्नु र, फन्डामेन्टल मान्छेहरूलाई बर्बाद गर्नको लागि 1000 रुपियाँको क्लास दिँदै बस्छ होइन। यस्तालाई के नभन्ने। फेरि मैले पुरा झापा जिल्लालाई भने होइन, एउटा पर्टिकुलर व्यक्तिलाई झापाली भनिरहेको छु है। ल कन्टिन्यू गर्नु साथी, के भन्दै हुन्थ्यो? नमस्कार।
सरलाई एउटा कुरा सोध्नुपर्ने थियो, जस्तो यो हाइड्रो पावरहरूको प्रोमोटर सेयर अनलकको विषयमा यो 3 वर्षमा यो लकिङ खुल्ने होइन र सर?
हो।
अनि यो जस्तो यो नेसनल हाइड्रो पावर छ नि एनएचपिसी,
हजुर,
त्यसको चाहिँ यो लकिङ अहिलेसम्म खुलेको देखाएन, त्यो चाहिँ के हो सर? नबुझेर हजुरलाई सोधे हो।
तपाईँको एपमा देखाएन होला, लगिन जमानामा खोलिसक्यो है।
ए त्यस्तो हो सर, हस् धन्यवाद सर।
अरू साथी छैन? अरू साथीहरूको भने तल झारिदिउँ, नयाँ लट लिइदिउँ।
दाइ नमस्ते।
नमस्ते हजुर,
दाइ, एसएफसिएलको के छ दाइ?
सबै राम्रो छ, फाइनेन्स सबै राम्रो छ है, चिन्ता नमान्नुहोस्।
भयो।
दाइ, अनि यो अब आइपिओको प्रक्रिया के हो? अब लगातार आइरहनु पर्ने भन्ने हल्ला थियो मार्केटमा, आजले फेरि आइरहेको छैन, किन होला?
हजुर।
होइन आउँछ, अब आइपी आउँछ है साथी।
अब हाम्रो फाइनेन्समा कुन कम्पनीमा लाग्दा होला?
सबै फाइनेन्स राम्रो छ, सबै हाम्रो छ है।
Hello hello.
Tomorrow finance no sale day भनेर लेख्दै हुन्छ साथीहरूले है। सबैजनाले भोलि फाइनेन्स जुन रेट भए पनि सर्किट लागे पनि बेच्दिनँ भन्ने निदो गरेर बस्नुहोस्, आफै बढ्छ है।
दाइ, सिएफसिएल के छ भोलि?
सबै राम्रो छ भने त मैले
सिएफसिएल के छ भोलि?
राम्रो छ है। अरू साथी
दाइ नमस्कार।
नमस्कार। एकचोटि लाइभलाई सबैले सेयर गरौँ, फलो नगरेका साथीहरूले फलो गरौँ। भोटेकोशी हेली रिजोर्ट नगएको साथीहरू भोटेकोशी हेली रिजोर्ट जाउँ। अनि स्मार्ट दाई एप चाहिँ डाउनलोड नगरेका साथीहरूले स्मार्ट दाई एप डाउनलोड गरौँ है।
ल अगाडि बढौँ।
दाइ यो एसएपिडिबिएल बाई गर्नलाई के गर्दा हुन्छ दाइ? अब भोलि अलिक घट्यो भने 800तिर बाई गर्न।
अहिले अलिकति एसएपिडिबिएलहरूमा पनि त्यो राष्ट्र ब्याङ्कले अलिकति नजर गरेको छ। सो बस्नुहोस् नि, पुष मसान्तसम्म बस्नुहोस्, त्यसपछि बाइङतिर सोच्नु होला है। अरू साथीहरू
अनि हुन्छ। अनि दाइ त्यो ब्याङ्कको पनि एनपिएल के ब्याङ्कको रे फाइनेन्सको पनि एनपिएल हाई भएको यताउति भन्ने कुरा आइरहेको छ। फाइनेन्स किन्नको लागि पनि कुरेर बस्दा हुन्छ कि के गर्दा हुन्छ दाइ?
फाइनेन्स त अब किन्ने हो हजुर, फेरि मैले किन्न थालेपछि ठाउँ नपाउला।
हुन्छ दाइ, हस्, thank you.
हस्, अरू साथीहरू, अरू साथी झारौँ, पुरै लटलाई झारौँ, नयाँ लट लिउँ।
जय सियाराम दाई।
जय सियाराम।
खाना खानुभयो? खाना खानुभयो? भोलि जेएफएल हरियो देख्न पाइन्छ दाई?
Hope so.
ए हवस् दाई, धन्यवाद।
दाइ, यो जेएफएल त अब 40को इपिएस देखाएको छ होइन, प्रोफिल जेएफएल। अब त्यो -34को त्यो एनपिएल देखायो भनेर, सरी एनपिएल भनेर -34 देखायो भनेर अब त्यो त उठाउँछ होइन, जसरी पनि देखिन्छ। त्यसै 40 इपिएस त छैन नि, त्यो त माथि नै जानुपर्ने हो जस्तो लाग्छ। के कुराले रोकिरहेछ? मैले चाहिँ त्यो 1500 भन्दा माथि चाहिँ यो पुस अगाडि नै हुन्छ भन्ने लागेको थियो होइन, त्यो किनभने त्यही चर्चा पनि थियो अनि फेरि राम्रो रिपोर्ट पनि थियो। त्यसमा चाहिँ अब हुन त दाइलाई पनि केही अप्ठ्यारो परेर होला धेरैचोटि नै फाल्नुपर्ने अवस्था आएको थियो, तर अहिले होल्डिङ राम्रो छ दाइको। अब यो एनएफएसहरू जाँदाखेरि चाहिँ प्रोफिलहरू जाँदाखेरि चाहिँ अनि सबैलाई ड्र्याग गर्थ्यो। त्यो कुरामा चाहिँ अब भोलि अलिकति हामी सबैजनाले चाहिँ त्यसमा अलिक केही गर्ने हो कि जस्तो लाग्छ। जसले किनभने जुन चाहिँ अलिकति प्राइस पनि हाई भएको स्टकहरू फाइनेन्सकै ड्र्याग भयो भने चाहिँ जस्तै -34 34 भनिरहेकोलाई माथि पोजिटिभमा लान सक्यो भने अरू चाहिँ आफै पनि जान्छन् क्या, सबै हामीले चलाउनु पर्दैन, हामी नै बाई गर्नु पर्दैन वा बाईमै बस्नु पर्दैन जस्तो लाग्छ क्या दाइ।
जय सियाराम दाई।
मैले अस्ति पनि एउटा कुरा भनेको थिएँ, हामी 1000 जना हुन्छौँ कम्तीमा लाइभ। 1000 जनाले 1000 किता पनि एकजनाले बाई राख्यो भने करिब 10 लाख किता हुन्छ होइन। सो हामीले चाह्यो भने के हुन सक्दैन भन्ने कुरा विश्वास राखेर यदि गऱ्यौँ भने त्यो
दाई नमस्ते।
एक सेकेन्ड यार, बोलिरहेको छु त, पर्खिनुहोस् नि होइन। बोल्नुहोस् भन्दा नबोल्ने, म बोलिरहेको छु भने बिचमा बोल्ने, अब के भन्ने त। सो हामीहरू त्यसलाई भनिन्छ together we can and we will make a difference. हामीहरू मिलेर जे पनि गर्न सक्छौँ त्यो कुरालाई भरोसा राखेर एउटा हामी जुन टिकटकको एउटा कम्युनिटी बनाएका छौँ तिनीहरूले यदि विश्वास राख्यो भने जे पनि हुनसक्छ आउने दिनहरूमा। सो यसरी सोच्नु होला है साथीहरू। अरू साथी ल बोल्नुहोस् अब।
दाई, कर्णाली डेभलपमेन्ट ब्याङ्कको कारोबार कहिलेदेखि खुल्ने चान्सेस छ?
हेलो।
जबसम्म कर्णाली डेभलपमेन्ट ब्याङ्कको तपाईँको यी धितोपत्र बोर्डले पोजिटिभली थिङ्क गरेर खोलिदिएन भने, किनभने राष्ट्र ब्याङ्कले बन्द गर्न भनेको छैन, इन्टरनेसनल प्र्याक्टिसमा पनि नराम्रो न्युज आउँदा बन्द गर्ने त्यो छैन। एक्जिट एउटा लगानीकर्ताले सधैँ पाउनुपर्छ र त्यसको लागि तपाईँले कारोबार रोक्का गर्न सक्नुहुन्न है। यो कुरालाई
हेलो दाइ।
बोलिरहेको छु, सुन्नुहुन्न, बिचमा पहिले बोलिदिनु पर्यो।
ल भन्नुहोस् त।
बोलिरहेको छु नि त, भनि त रहेको छु। सो कारोबार चाहिँ रोक्का कहिले पनि हुनु भएन। सो यसकै लागि साथीहरूले, केही सङ्घहरूले होइन दबाबमूलक कार्यक्रम गर्दैछन्, साथ सहयोग दिनुहोला यदि तपाईँहरूसँग समय छ भने। ल अब भन्नुहोस् तिवारीजी।
ए दाइ, दाजु, यो एमफिल र बिएफसीमा कुन बेस्ट होला अबको ट्रेडको लागि?
दुइटै राम्रो छ।
हजुरको चोइस एउटा रोज्दाखेरि।
एउटा रोज्दाखेरि बिएफसी होला।
ओके दाजु, thank you.
अरू साथी?
हजुर दाइ नमस्ते।
नमस्ते।
यो पोखरा फाइनेन्सले मलाई एकदम दुःख दिइरहेछ। यो के राख्दा राम्रो हुन्छ कि के गर्नु दाइ?
फाइनेन्स सबै राम्रै छ। अब पोखरा फाइनेन्सको लागि स्पेसल्ली मैले के बोल्नु र होइन,
यो एक वर्ष जति भयो।
म चाहिँ छुइनँ त्यति भन्न सकेँ है।
ए हुन्छ दाइ।
हस्, अरू साथी?
तर राम्रो त राम्रै हुन्छ नि दाइ पछि।
अहिले भन्न गाह्रो भयो।
दाइ नमस्ते।
नमस्ते।
दाइ भोलि हजुर पनि आउनुहुन्छ भ्रिकुटी मण्डप?
म आउँदिनँ होला, म आउँदिनँ।
दाइ तपाईँसँग भेट्नलाई मिल्छ दाइ? कतै टाइम लिएर अपोइन्टमेन्ट लिएर तपाईँलाई भेट्ने कुनै त्यस्तो माध्यमहरू छ दाइ?
यो अहिले भेटेको त छौँ।
होइन होइन, फेस टु फेस एकचोटि भेट्न मन लाग्छ दाइ तपाईँलाई, त्यही भएर।
अब आजभोलि गाह्रो भइसक्यो साथी, यति बिजी छु, माथिबाट यतिजना आइरहेको हुनुहुन्छ, धेरै गाह्रो भएको छ।
अस्ति म अस्ति पनि हजुरलाई भेट्न पाएन वसुन्धरामा पानसमा।
मैले बुझेँ कि हजुर, तर एकदमै गाह्रो भएको छ साथी। हजुरहरूले बुझ्दै हुनुहुन्छ नि, मेरो पनि
बुझिरहेको छु दाइ। म त अब तपाईँलाई फाइनेन्सकै हो, म घटो पनि हजुरलाई भन्दिनँ, बढो पनि भन्दिनँ, हेरिरहेको छु दाइ, वेट गरिरहेको छु।
टाइम होइन, बुझिरहेको छु, तर अब टाइम लिमिटेसन हुन्छ, एकदमै गाह्रो हुन्छ होइन।
अब त्यही त होइन
जबसम्म कसैलाई एकदमै गाह्रो हुन्न तबसम्म नभेट्दा नै राम्रो हुन्छ। यो पनि एउटा भेट्ने माध्यम नै हो। तपाईँले एकदम साह्रो गाह्रो नभेटी नहुने अवस्था पुग्यो भने अर्कै कुरा हो, नत्र नभेट्दा नै राम्रो हुन्छ।
होइन, हजुरले टिकटक बन्द गरिदिनु भयो भने त अनि भेट्ने माध्यमै हरायो नि त दाइ, त्यही भएर हो अल्टरनेटिभ।
टिकटक बन्द हो, बन्द भयो।
हस् हस् दाइ, हस्, thank you.
ल साथीहरूलाई लाइभ सेयर गरौँ।
सर जय सियाराम।
जय सियाराम। हजुर, यो युजर 123लाई उही उही गरिदिनुहोस् त, पुरै ब्लकै गरेर रोक्नुहोस्, म गर्छु। यसलाई उही उही गरिदिनुहोस् त, पुरै ब्लकै गरेर उही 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 उही।
सर जय सियाराम है।
जय सियाराम। हजुर,
सर भोलि फाइनेन्स घट्यो भने डराउनु त पर्दैन नि होइन सर?
म त यसलाई किन्ने अपर्च्युनिटी लिएको छु। म त भोलिदेखि अलिकति एग्रेसिभ बाइङ गर्छु, हेरौँ कति सफल हुन्छ है।
भोलिदेखि झन् घट्यो भने झन् एग्रेसिभ बाइङ नै होला होइन सर भोलिदेखि त?
पक्कै पनि, पक्कै पनि मेरो साथी, पक्कै पनि।
सर म पनि त्यस्तै गर्नु पर्ला अब।
हस्।
नमस्कार दाई।
उही उही उही। नमस्कार हजुर,
अनि के छ त तपाईँको नयाँ नौलो?
ठिकै छ हजुर।
अनि जेएफएल अब कतिसम्म घट्ने चान्स छ, के छ जानकारी पाए हुन्थ्यो।
म त्यस्तो घट्ने देख्दिनँ है साथी,
के यो बाइङ अपर्च्युनिटीमै लिँदा हुन्छ?
डेफिनेटली। अरू साथी?
भनेपछि भोलिबाट हरियै होला।
हजुर,
हस् ल, धन्यवाद दाइ।
हेलो।
धन्यवाद। अरू साथी?
हेलो, नमस्ते ब्रदर।
नमस्ते ब्रदर।
सुन्नुहोस् न, म चाहिँ बिएफसीमा अलि अब बाई चाहिँ अलि पहिल्यै गरेको थिएँ। अब होल्डिङ लास्ट टाइम बेचौँ भनेको थिएँ, तर बेच्न मन लागेन र होल्डिङ गरेँ। होल्डिङ गर्दा चाहिँ अहिले रिसेन्टली त एकदम खस्यो नि त, तल आएको छ। के गर्दा बेस्ट होला? बाई चाहिँ मेरो तलै छ, अझै पनि छ, मार्जिन नै छ, प्रफिट त छ, तर अब बेच्नै मन लागिरहेन, डिसिजन नै लिन गाह्रो भयो।
डिसिजन त हजुरले नै लिने हो, मैले लिने होइन हजुरको होइन, तर
हजुर, के गर्दा बेस्ट होला?
प्रोफेसनल
केही समय होल्ड गरौँ कि?
है। अरू साथी? खै त लाइभ सेयरै भइरहेको छैन, अड्केको छ 885मा। 1100 प्लस मान्छे छौँ हामी है। खै त अरू साथी?
सर, मार्केटमा पहिला आएको जति टर्नओभर रिटर्न हुन सक्ने चान्सेस रिसेन्टली अब केही समयमा देख्नुहुन्छ कि नै?
आउँछ, फेरि आउँछ है। अरू साथी?
हेलो दाजु, नमस्ते।
नमस्ते हजुर।
दाजु, तपाईँ प्रोफिलमा हुनुहुन्छ कि हुनुहुन्न?
छुइनँ। अरू साथी?
जय श्रीराम दाजु।
जय सियाराम।
अब यो पुसभरि जम्मा 10वटा ट्रेडिङ डेज बाँकी छ। अब नेप्से अथवा फाइनेन्स के होला दाजु यो भरिमा?
बढ्छ है।
दाजु जय श्रीराम।
के छ खबर?
दाजु यो तपाईँको अगाडि
सुने, अलि सानो साउन्ड सुनिरह।
जेएफएलमा सेलिङ जस्तो देखिरहेको छ, के यो बढ्छ कि के हुन्छ दाजु?
हजुर।
के छ खबर भनेको?
तपाईँको जेएफएलमा सेलिङ देखिरहेको थियो होइन, यो जेएफएलबाट निस्किनु भयो कि हजुर के हो सर, भनिदिनु न एकचोटि।
कहाँ यार, मेरो सेलिङ छैन मेरो साथी, सबै सेलिङ मेरो हुन सक्दैन, यो बुझ्नु पर्यो अलिकति। अरू साथी?
सुन्नु न सर, यो हामी अब फाइनेन्समा छौँ सबैजना होइन, हाइड्रोबाट पनि निस्केर फाइनेन्समै लागिरहेको छौँ हजुरले भनेर, तर यो जोशीमा चाहिँ किन बढ्न सकेन सर, एकचोटि भनिदिनु न ल यसबारे। जोशीमा अलिकति होल्डिङ रहेको छ मेरो, हुन चाहिँ बाँकी सबै फाइनेन्समै छु, तर जोशीमा चाहिँ अलिकति होल्डिङ रहेको छ सर, के एक दुईवटा भनिदिनु न यसबारे।
होइन, बढ्छ। अरू साथी?
Hello sir.
हजुर।
हजुर, मेरो यो जोशी मेरो 480 छ डब्लुएसिसी।
हजुर।
हजुर, के गर्दा हुन्छ?
एभरेज आउट गर्नुहोस्। अरू साथी? तल साथीहरू क्वेसन छैन होला, झारिदिनु कोही छैन भने।
हेलो दाइ।
हजुर।
जय श्री राम दाइ। एनएफएस बारे भनिदिनु न दाइ। एनएफएस।
एनएफएस बढ्छ। अरू साथी? बोल्दै जाऊँ है साथीहरू, थुप्रैजना लाइनमा छन्।
दाइ यो बजार बुल हो कि बुल बाँकी नै छ कि सकिने है दाइ, यसो भनिदिनु।
बुल बाँकी छ, धेरै बाँकी छ।
ए हुन्छ दाइ, हुन्छ, धन्यवाद।
अरू साथी? नयाँ नयाँ कसैलाई नलिउँ है, जति छन् त्यतिसँग सिद्ध्याउँ त्यसलाई। अरू साथी? कसैको केही छैन भने तल झारिदिउँ सबैलाई।
दाइ अब लिड गर्दाखेरि कुन सेक्टर लिड गर्छ दाइ?
फाइनेन्सले लिड गर्छ।
ए त्यहाँ पछाडि दाइ डेभलपमेन्ट ब्याङ्क?
पछाडि हाइड्रो। झारिदिनु सृष्टिजीलाई पनि क्वेसन छैन। साथीहरू फेरि मैले भने होइन, अहिले त्यस्तो तनाव लिने बेला होइन, मजाले पैसा कमाउने बेला हो। सस्तोमा पाएपछि किन्ने हो होइन, र महँगोमा बेच्ने हो। सो चिन्ता मान्नु पर्दैन होइन, त्यही अनुसार अगाडि बढ्नुपर्छ है। अब टेन्सन लिएर त केही पनि हुने होइन नि है। सो जति जति सस्तोमा पाए त्यति किन्दै जाने हो है साथीहरू। बुझ्नुभयो मेरो कुरा? यही मौका हो। फलो नगरेका साथीहरूले फलो गरौँ र एकचोटि लाइभ सेयर गरौँ। म 5 मिनट अझै बस्छु तपाईँहरूसँग। लाइभ सेयर एकचोटि हानौँ है साथीहरू। खै कति बिस्तारै, 1100 जना छौँ भने एक एक सेयर पनि गऱ्यो भने 2000 पुग्छ। खै त फास्ट स्लो गइरहेछ, स्लो बढिरहेछ। सय सय बढ्नु पर्ने एकचोटिमा। उयो तर मान्छेहरू गजब गजबको हुन्छन्। उही उही होइन। Thank you for sharing fast. यति छिटो छिटो सेयर गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद होइन। फलो नगरेका साथीहरूले फलो गर्दै गर्नु होला है। म हेर्दैछु हजुरहरूको क्वेसन, चिन्ता नगर्नुहोस्। आउने दिनहरू सबल छन् है, चिन्ता मान्नु पर्दैन है साथीहरू।